नेपालमा चाहिँ तपाईको हत्या हिंसा र असुरक्षा रहने कांग्रेस भन्ने नामै तपाईको नेपाली नाम होइन। नेपाल असफल राष्ट्र, आर्थिक रूपले पनि असफल राष्ट्र। विशेष गरी चीनको उदय नै पश्चिमाहरूको लागि चाहिँ आज टाउको दुखाइको विषय बनेको छ। यदि एसिया जागो भने उनीहरू नेपाल चाहिँ चीनको चाहिँ विकले साउदी अरबपछि सबैभन्दा ठुलो अमेरिकन एम्बेसी नेपालमा छ। कुनै पनि राज संस्थाको पालामा के 17,000 मान्छेहरू मरेका थिए। चीन छिमेकी भएको कारणले हामी सिक्किमीकरण हुनबाट जोगिए। नेपालको पानी र और जवानी यदि चीन र भारत एक ठाउँमा आए भने नेपालको समस्याको निकास छिटै हुन्छ। कुनै पनि अवस्थामा चाहिँ नेपाल द्वन्द्वको अवस्थामा नगइकन निकास हुँदैन। नेपाली सेनाले पनि राष्ट्र बचाउने अभियानमा आउनुपर्छ। नेपाली जनताले नै विद्रोह गरेर यो व्यवस्थालाई समाप्त गर्यो। राजा ज्ञानेन्द्रलाई जुन शक्तिले अपमानित भएर चाहिँ तपाईको चाहिँ सत्ताच्युत गरायो, त्यो शक्ति पनि नेपालमा छटपटाइरहेको। राजा ज्ञानेन्द्र जनतामा जाँदाखेरि जति चाहिँ जनता चाहिँ आश्वस्त हुन्छ, एक दिन पनि राम्ररी बिहानको चाहिँ यात्रा गर्न सक्दैन। तर ज्ञानेन्द्र मन्दिरमा जाँदा होस्, उनी 3 पटक राजा भएर मात्रै तपाईको यो धरतीबाट बिदा लिनेछन्। मैले त्यो देखिरहेको छु। त्यो सिम्टममा नेपाल गइरहेको छ। राज संस्था सहितको तपाईको हिन्दू राष्ट्र सिमाना नागेर जान्छ भने ऊ कुनै न कुनै अर्थमा साम्राज्यवादी नै हो।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो आर्थिक, सामाजिक, राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक एवं प्राध्यापक पेशल निरौलासँग साक्षात्कार गर्न गइरहेका छौँ। पेशल सर, स्वागत छ एभरेस्ट टिभीमा।
एकदम तपाईहरुले यो मौका दिनुभएकोमा तपाईहरुलाई धेरै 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 धन्यवाद छ र यो सम्पूर्ण टेलिभिजन परिवार र यो उसहरूलाई पनि म एकदम आभार व्यक्त गर्न चाहन्छु।
पछिल्लो समय तपाईँले गरिआएको विश्लेषण अनुसार गतिरोधहरू बढ्ने क्रममै देखिन्छ।
हजुर,
राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा सबै कुरा हेर्ने हो भने मुलुकको गतिरोध चाहिँ अझै बढिरहेको देखिन्छ। यो गतिरोध कहाँ पुग्नलाई यस्तो बढिरहेको छ पेशलजी?
अब तपाईको यो के हो भन्दाखेरि अहिलेका जुन तिनटा एजेन्डाहरू तपाईको चाहिँ जो हामीले योभन्दा अगाडि पनि यसको विश्लेषण गरेका छौँ, 12 बुँदेको मेन तपाईको उद्देश्यको विरुद्धमा चाहिँ ल्याइएका एजेन्डाहरू। किनभने 12 बुँदेले के गरेको थियो भने राजा ज्ञानेन्द्रले संसदको जुन अपहरण गरेका थिए त्यो संसदलाई पुनर्स्थापना गर्ने र तपाईको माओवादीलाई मूलधारमा ल्याउने भन्ने मात्रै तपाईको 12 बुँदेको चाहिँ तपाईको चाहिँ त्यो चाहिँ उ थियो हेर्नुहोस्।
हजुर,
र तपाईको यी एजेन्डाहरू जुन चोर ढोकाबाट ल्याइए, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता, यी एजेन्डाहरू नै नेपालको अस्थिरता र नेपालमा हत्या हिंसा भित्र्याउने मूल कारण हुने हेर्नुहोस्। किनभने कुनै पनि तपाईको यी एजेन्डाहरूले र अहिलेको संविधान छ, यो संविधान नेपाल विघटनको दस्तावेज हो। यो संविधानले नेपाल समृद्ध हुन्छ, नेपाल चाहिँ बलियो हुन्छ भन्ने कुरै गलत कुरा हो हेर्नुहोस्। र विशेष गरी म तपाईलाई के दृष्टान्त दिन चाहन्छु भने 2046 सालपछि नेपालमा निजीकरणको जुन अभियान चलाइयो, निजीकरणले मूल नेपालीहरूको चाहिँ तपाईको चाहिँ अर्थतन्त्र र नेपालीहरूको चाहिँ सामूहिकताको भावना र नेपालीहरू सम्पूर्ण नेपालीहरू चाहिँ एउटै जाति हो र एउटै क्षेत्रमा बस्ने जुन हाम्रो सामूहिक भावना थियो त्यो भावनामाथि नै प्रहार गर्यो 46 सालपछि नै। तपाईको निजीकरण भनेको पश्चिमाहरूको विचारधारा हो र विशेष गरी प्रोटेस्टेन्ट क्रिस्चियनले चाहिँ यो निजीकरणको अभियानलाई अगाडि बढाएका हुन् र विशेष गरी म्याक्स वेबर जस्ता तपाईको दार्शनिकहरूले यो अभियानलाई अगाडि बढाएका छन्। र यो संसारमा निजीकरण जहाँ जहाँ जान्छ, निजीकरणले व्यक्तिलाई चाहिँ निरीह ल्याएर चाहिँ मूल सडकमा ल्याएर छोड्छ र त्यो व्यक्ति के हुन्छ भने जस्तो नेपालको चाहिँ जुन सामूहिकताको भावना, यो चाहिँ आफ्नो तपाईको राष्ट्रप्रतिको गौरव, त्यसलाई बिर्सिएर तपाईको केमा लाग्छ भने ऊ जातिको शरणमा जान्छ, क्षेत्रको शरणमा जान्छ र लिङ्ग र लिङ्गभेद जस्ता कुराहरूमा ऊ अल्मलिन्छ र ऊ के गर्छ भने आफ्ना राष्ट्रिय तपाईको चाहिँ उद्योग धन्दाको एउटा उत्पादनको सम्भाग बन्न छोडेर ऊ तपाईको यो चाहिँ वैशेषिक बजारको चाहिँ एउटा दास बन्छ। र आज तपाईको त्यो स्थिति चाहिँ नेपालमा दिनानुदिन देखिँदै गरेको छ। यो सिस्टम नै, यो पुँजीवादी सिस्टमको जुन तपाईको चाहिँ यो निजीकरण प्रणाली नै यो प्रणाली नै हाम्रो राष्ट्रका लागि अभिशाप बनेर गएको छ। हेर्नुहोस्, र तपाईँलाई सुन्दा अनौठो लाग्ला, आज 70 लाख मान्छेहरू अरब, तपाईँको जापान लगायत युरोप लगायतमा चाहिँ मानिसहरू गएका छन् र भारतमा गएको सङ्ख्या तपाईँको त्यति आएको छैन। करिब करिब 1 करोड जनसङ्ख्या आज विदेशीको छ। र आज नेपालीहरू संसारका विभिन्न ठाउँहरूमा कडा र तपाईँको फोहोर, तपाईँको चाहिँ यो चाहिँ फोहोर खालका कामहरू गर्न चाहिँ त्यो एउटा मजदुरको रूपमा चाहिँ विवश छन्। र आज तपाईँको पञ्चायत व्यवस्था भन्दा पनि आज सामाजिक सुरक्षा खस्किएको छ। कुनै पनि राष्ट्रको अस्मिता दिनानुदिन तपाईँको गुमिरहेको छ। आज हामी यो अवस्थामा पुगेका छौँ कि नेपालको सार्वभौम सत्ता नै कुनै दिन बेचिन सक्छ भन्ने अवस्थामा छौँ। र आज मलाई यो बोल्दाखेरि मलाई के सम्झना आयो भने वास्तवमा यो राजा र जनता मिलेर यो बनाएको देश र जोगाएको देश भन्ने कुरा आज प्रमाणित भएको छ। त्यसैले आज हामीले राजा र जनताको जुन सामूहिक भावना थियो, चाहे त्यो एकीकरणको कार्यकालमा होस्, चाहे मल्लकालमा अथवा लिच्छवी कालमा, किराँतकालमा, र तपाईहरुलाई सुन्दा अनौठो लाग्ला, नेपालको तपाईँको टिस्टा र यो गढवालको सिमाना चाहिँ किराँतकालमै थियो। यो ग्रेटर नेपालका उठाउने मान्छेहरूलाई यो थाहा नै छैन। र हाम्रो मार्कण्ड पुराणमा पनि यो सिमानाको उल्लेख गरिएको छ। त्यसैले त्यो कुन शक्तिले हामी चाहिँ यो नेपाललाई यो समृद्ध संसारको एकमात्र चाहिँ यो तपाईँको अध्यात्मको गुरु राष्ट्रको रूपमा, संसारको एकमात्र समृद्ध राष्ट्रको कलाको तपाईँको संस्कृतिको दृष्टिकोणले होस्, हरेक दृष्टिकोणले भारत तपाईँको चाहिँ मुगल र तपाईँको अङ्ग्रेजहरूको गुलाम हुँदाखेरि र चीन पनि पश्चिमा र जापानको गुलाम हुँदाखेरि नेपाल किन बाँच्न सक्यो भने, किनभने हाम्रो मौलिक अर्थतन्त्र थियो। मौलिक अर्थतन्त्रले मात्र मौलिक कलाको जन्म दिन्छ, मौलिक राज्य व्यवस्थाको चरित्र दिन्छ, जुन कुरा 46 सालपछि यसै मौलिकतामा प्रहार गरेर आज हामी कोही तपाईँको तराईको एजेन्डामा बाँडिएका छौँ, कोही जनजातिको एजेन्डामा बाँडिएका छौँ, कोही खस आर्यको एजेन्डामा बाँडिएका छौँ। जसरी विषम 2010 सालको तपाईँको जङ्गबहादुरले बनाएको मुलुक ऐनमा मतुवाली, तागाधारी, मासिने नमासिने जात जाति भनेर कानुन बनाइएको थियो। आजको संविधानले नै नेपालीहरूलाई विभाजन गरेको छ। कसैलाई मधेसी बनाएको छ, कसैलाई मुसलमान बनाएको छ, कसैलाई खस आर्य बनाएको छ र कसैलाई कर्णालीवासी बनाएको छ। विविध तपाईँको नेपालीहरूको सामूहिकतामा चोट पुर्याएर नेपालीको समग्रता तपाईँको सामूहिकतालाई समाप्त पार्नका लागि यस्ता अभियानहरू ल्याइएको छ। त्यसैले आज नेपालमा चाहिँ तपाईँको हत्या, हिंसा र असुरक्षा रहने र नेपालीहरू आज चाहिँ तपाईँको निरीह जस्तो बनेका छन्। यो अत्यन्त दुखद कुरा हो। हेर्नुहोस्, आज हामीले यो भन्नै पर्छ, आज तपाईँको पञ्चायत व्यवस्थामा जुन तपाईँको मान्छेको सम्मान थियो, हाम्रा राजा महाराजाहरू विदेश जाँदाखेरि तपाईँको चाहिँ एयरपोर्टमा राष्ट्रपतिहरू लिन आउने, नेपालीहरूलाई तपाईँको ठुलै सम्मान, नेपाल इमान्दार, नेपाल चाहिँ तपाईँको वीर जाति हो, नेपालीहरू स्वाभिमानी जाति हो भन्ने कुरा नै आज समाप्त भएको छ। त्यसैले अहिलेको यो पुँजीवादी व्यवस्थाको मूल चरित्र भनेकै सामूहिक नेपाल हाम्रो शैव पशुपत शैव धर्म रहेको सामूहिकतावादमाथि र नेपालको मौलिकतामाथि यसले प्रहार गरेको छ। त्यसैले यो तपाईँको निजीकरणसँगै क्रिस्चियनिटी पनि बढेको छ, इसाईकरण पनि बढेको छ, जात जातिमा विद्वेष भएको छ, क्षेत्र क्षेत्रमा विभाजन भएको छ। त्यसैले यो तपाईँको 46 सालपछि जुन यो निजीकरणका नाउँमा पश्चिमा ज्ञान प्रणाली र संस्कृति नेपालमा भित्रियो, यो नै अहिले नेपालमा अभिशाप बनेको छ। आज तपाईँलाई सुन्दा अनौठो लाग्ला, कुनै पनि नेतालाई, चाहे त्यो काङ्ग्रेस हो, चाहे एमाले, नेकपा, जे जे धारी नेताहरू भन्नुहोस्, ती नेताहरूलाई नेपालको चाहिँ मौलिकता के हो र तिनका अनुचरहरूलाई नेपालको मौलिकता के हो, नेपाल केले बाँचेको थियो र केले नेपाल जोगिएको थियो भन्ने कुरा थाहा नै छैन। तपाईँलाई यो आज म भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले बोक्ने चार तारे झन्डा तपाईँको चाहिँ विल्सन भन्ने अमेरिकन राष्ट्रपतिको चाहिँ फोर फ्रिडम थियो। यो चाहिँ फोर फ्रिडम थियो, जसको चाहिँ पहिलो चाहिँ वाक स्वतन्त्रता, आफ्नै देवी देवता पुज्ने स्वतन्त्रता, धार्मिक स्वतन्त्रता भएबाट मुक्ति चाहिँ तपाईँको यसका चाहिँ चारवटा चाहिँ सिद्धान्त थिए भने यसको नामै काङ्ग्रेस भन्ने नामै तपाईँको नेपाली नाम होइन हेर्नुहोस्। र कङ्ग्रेस भन्ने नाम मध्यकालसम्म युरोपमा के थियो भने विभिन्न युद्धहरू भएपछि त्यो जम्मा हुने मिटिङ हुने पोइन्टलाई कङ्ग्रेस भनिन्थ्यो। त्यसैले पेरिस कङ्ग्रेस विभिन्न कङ्ग्रेसहरूको चाहिँ नामहरू छन्। त्यसैले काङ्ग्रेसले अपनाएको तपाईँको समाजवादी सिद्धान्त पनि तपाईँको के हो भन्दाखेरि यो चाहिँ युरो कम्युनिजमको चाहिँ हुबहु नक्कल हो हेर्नुहोस्। र काङ्ग्रेसले मान्ने नायकहरू जर्ज वासिङटन, लिङ्कनदेखि लिएर इभन त्यतिले पनि नपुगेर सिगमन्ड फ्राइड जस्तो तपाईँको यौन मनोविश्लेषकलाई काङ्ग्रेसले मान्छ। त्यसै गरी कम्युनिस्टहरूले केलाई मान्छन् भने हँसिया हतौडा झन्डा पनि यो युरोपियन देवी देवताले बोक्ने हतियार हो। तपाईँको ग्रिकको प्राचीन देवी ग्याले बोक्ने हँसिया हतौडा हो भने थोर भन्ने देवताले बोक्ने हतियार चाहिँ हतौडा हो। त्यसै त्यो रङ पनि देवीको रङ हो, रातो रङ पनि। त्यसैले यो आज के तपाईँको युरोपियनहरूले के गरे दिग्भ्रमित पारेका छन् भने त्यो चाहिँ एउटा हतौडा भनेको र तपाईँको हँसिया भनेको किसान र मजदुरको चाहिँ प्रतीक हो र रातो रङ भनेको क्रान्तिको प्रतीक भनेर दिग्भ्रमित भएका छन्। र यिनीहरूका नायकहरू, यिनीहरूका आदर्शहरू र यिनीहरूका दृष्टान्तहरू, यिनीहरूका घोषणापत्रहरूमा हुबहु पश्चिमा र अमेरिकन ज्ञान प्रणाली चाहिँ तपाईँको आज बोकेका छन्। र यिनीहरूको ज्ञान प्रणालीमा यलम्बर, तपाईँको चाहिँ त्यो चाहिँ अंशुवर्मा, मानवे, पृथ्वीनारायण शाह, बहादुर शाह, तपाईँ भीमसेन थापा जस्ता नेपाल बनाउने नायकहरूको चाहिँ यिनीहरूलाई कुनै पनि ज्ञान छैन। त्यति मात्रै होइन, हाम्रो संविधानमा नेपाल बनाउने मानिसहरूलाई सामन्ती भनेर निन्दा गरिएको छ। सामन्तीको अर्थ तपाईँको उहाँहरूलाई थाहा नै छैन। सामन्त भनेको राजा हो, महासामन्त भनेको महाराजा हो, जसले यो देश बनाए, यो देश निर्माण गरे, तिनीहरूलाई निन्दा र गाली गलोज तपाईँको नेपालको यो संविधान 2072 मा गरे प्रस्तावना पनि गरिएको छ। त्यसैले आज नेपाल चाहिँ यो मौलिकता मास्ने अभियानका रूपमा नेपालका दलहरू देखिएका छन्, तिनीहरूका नेतृत्वहरू देखिएका छन्। यिनीहरू नै आज नेपालका लागि अभिशाप बनेका छन्। तपाईँहरूलाई यो सुन्दा अनौठो लाग्ला, कुनै पनि दलको नेतृत्वप्रति उसकै कार्यकर्ताको विश्वास छैन। आज तपाईँको राजनीतिक दलहरूको चरित्र चाहिँ सुरा सुन्दरी र सत्ता र सम्पत्ति बनेको छ। यो आज सबै राजनीतिक दलको चरित्र भएको छ। आज तपाईँको चुनावदेखि लिएर सम्पूर्ण कुरा महँगाई भएको छ। कुनैमा पनि जनताको आज सुरक्षाको अनुभूति छैन। आज शिक्षा र स्वास्थ्य जस्तो हाम्रो पशुपत शैव सिद्धान्त कथित उहाँहरूको समाजवादले पनि शिक्षा र स्वास्थ्यलाई राज्यको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी लिनुपर्छ। सर्वसुलभ मान्छेको शिक्षा र स्वास्थ्यमा पहुँच हुनुपर्छ। आज शिक्षा र स्वास्थ्यमा माफियाकरण भएको छ, निजीकरणको नाममा। निजीकरण पनि भएको छैन, माफियाकरण भएको छ। कुनै पनि मध्यम वर्गको समेत शिक्षा र स्वास्थ्यमा पहुँच छैन। तपाईँ हजुर
पेसलजी, यो कुराहरू राख्दै गर्दाखेरि
हजुर
सिद्धान्त त आधारभूत रूपमा कम्युनिस्ट र काङ्ग्रेसहरू कुन दिशाबाट प्रेरित छन् भन्ने कुरामा पनि तपाईँले नयाँ प्रश्न खडा गरिदिनु भयो।
हजुर
संविधान, यो संविधानले नै मुलुक विघटनको एउटा दस्तावेजको रूपमा संविधान बनेको छ भन्ने नीतिगत प्रश्न पनि तपाईँले उठाइदिनु भयो। नीतिगत रूपमा पनि विघटन गर्ने र सञ्चालन गर्ने जो राज्य व्यवस्था सञ्चालन गर्ने पद्धति विकास गऱ्यौँ भनेर आएका दलहरू छन् तिनीहरूलाई पनि अर्कैतिरको ट्याग तपाईँले लगाइदिनु भयो, इभन झन्डाको समेत व्याख्या गरिदिनु भयो।
हजुर
भनेपछि अब यो समग्र व्यवस्थामाथि नै तपाईँको प्रश्न उब्जियो भन्ने बुझ्नु पर्यो होइन?
एकदमै यो व्यवस्थाभित्र र यही चरित्र दलहरूले बोकुन्जेलसम्म र यही सिद्धान्त उहाँहरूले बोकुन्जेलसम्म यसमा उहाँहरूले रिथिङ्क गर्ने, यसमा पुनर्मूल्याङ्कन गर्ने पद्धति नगरेसम्म तपाईँको नेपाल चाहिँ यो विघटनको चाहिँ उसमा आउँछ। हेर्नुहोस्, र आज तपाईँलाई यो अर्को सङ्केत पनि म आर्थिक सङ्केत भनेर म यो विषयमा आउन चाहन्छु। अहिले नेपालको हामीले पशुपत शैव सिद्धान्त पढेपछि नेपालको अर्थतन्त्रको विकृति के छ त भन्दाखेरि यहाँ दुईवटा विकृति छन्। एउटा विपेशमुखी अर्थव्यवस्था जो रिमिटेन्सबाट आम्दानी हुन्छ, जो 70 लाख मान्छेहरू विदेशमा छन् भारतको बाहेक, र अहिले अर्थतन्त्रको मूल आधारै यही बनेको छ, नम्बर 1। नम्बर 2, तब यो चाहिँ विदेशबाट आयातित भएको बजार व्यवस्था, बजार अर्थतन्त्र, आयातित बजार अर्थतन्त्र नै नेपालको मूल चाहिँ आर्थिक चरित्र भएको छ। यी दुवैको के हो भन्दाखेरि दुवैले तपाईँको चाहिँ नेपालको चाहिँ मूल उत्पादन शक्ति र नेपालको चाहिँ मौलिकतामाथि प्रहार गरिरहेका छन्।
जस्तो रिमिटेन्सबाट आएको तपाईँको पैसा पनि घर घडेरी लगायत महँगा कार गाडी अथवा तपाईँको यस्ता चिजहरू किन्ने र तपाईँको आयातित बजारबाट आएको सामानले त यहाँको सम्पूर्ण द्रव्य चाहिँ द्रव्यानी चाहिँ के गरिन्छ भने अर्थतन्त्र चाहिँ बाहिर जान्छ। यो मुद्रा चाहिँ हामीमा सञ्चय हुँदैन। र कुनै पनि अहिलेसम्म तपाईँको चाहिँ यो यी दुइटै तपाईँको यो अर्थतन्त्रका यी दुईटा अवयवहरूले हाम्रो उत्पादनमा कुनै पनि टेवा दिएको छैन। यो केवल हामीलाई उपभोक्ताको चाहिँ बजारको वैदेशिक बजारको एउटा उपभोक्ता मात्रै बनाएको छ। त्यसैले आज त नेपाल असफल राष्ट्र, आर्थिक रूपले पनि असफल राष्ट्र घोषणा हुने स्थितिमा पुग्यो। आज चाहिँ हाम्रो नियति के बनेको छ भने विदेशीको सहयोगमा राज्य सञ्चालन गर्नु नै आज हाम्रो नियति पुगेको छ। कुनै बेला हामीले तपाईँको कोरियालाई तपाईँको दोस्रो विश्वयुद्धपछि भोकमारी हुँदाखेरि ठुलो सङ्ख्यामा ठुलो मुद्रा हामीले सहयोग गरेका थियौँ, यहाँबाट खाद्यान्न पठाएका थियौँ। तपाईँको यो चाहिँ के भने नेपालीले चाहिँ त्यो राणाकालको त कुरै छोडिदिनुहोस्, हामीले आर्थिक सहयोग भूकम्पदेखि लिएर तपाईँको जुद्ध शमशेरको पालामा आएको भूकम्प हामीले विदेशीको सहयोग नलिकन यहाँका तपाईँको त्यो भूकम्पबाट हामीले व्यवस्थापन गरेका थियौँ। हाम्रो त हिन्दूहरूले विदेशीहरूको सहयोग लिनु हुँदैन भन्ने खालको मान्यता थियो। र इभन तपाईँको हेमिल्टनको पालामा तपाईँको लेखिएको, तर पृथ्वीनारायण शाहको पालासम्म पनि आर्थिक रूपले पनि हामी समृद्ध बलियो थियौँ। त्यसैले हामीले पटक पटक हामीले अङ्ग्रेजसँग, हामीले मुसलमानहरूसँग र पछिल्लो समय भीमसेन थापाको पालामा नेपाल अङ्ग्रेज युद्धमा पनि आफ्नै सिप साधन र स्रोतले हामीले लडेका थियौँ। अर्थात् मैले उठाउन खोजेको प्रश्न के हो भन्दाखेरि तपाईँको प्रविधिका केही सुविधाहरू विकसित भए पनि आर्थिक रूपले हामी आत्मनिर्भर थियौँ। त्यो कुरामा नै आज तपाईँको प्रहार भएको छ र उहाँहरूले कुनै पनि हालतमा, किनभने तपाईँ 46 सालपछि अहिले करिब करिब 30 वर्ष हो, यो त हामीले ल्याएको शासन व्यवस्था हो। यो अहिलेको विकृति विसङ्गति भनेको हामीले पञ्चायतलाई दोष दिएर राणालाई दोष दिएर हामी मुक्त हुन सक्दैनौँ। यो विकृतिको जनकै हामी हौँ, यो विकृतिको जरै हामी हौँ। त्यसैले अहिलेको नेतृत्वबाट किमार्थ पनि यो राष्ट्रको कल्याण हुन सक्दैन। समृद्धिको यात्रा त कुरै छोड्यौँ, उहाँ यो सिस्टम लामो समय रहनु भनेको, यो संविधान लामो समय रहनु भनेको नेपाल विघटन गर्ने हो। तपाईँलाई नै म प्रश्न सोध्छु, तपाईँ नेपाल विघटन गर्न चाहनुहुन्छ कि संविधान विघटन गर्न चाहनुहुन्छ? त्यसैले अहिलेको मूल तपाईँको हाम्रो अभियान के गर्नुपर्छ भने यस्ता विकृति विसङ्गतिहरूलाई बाहिर ल्याएर अब राष्ट्र नै हामीले केन्द्रमा राख्नुपर्छ। त्यसैले सबैको ध्यान, चाहे राजावादी भन्नुहोस् अथवा राजा भन्नुहोस्, चाहे सेना भन्नुहोस्, चाहे पत्रकार भन्नुहोस्, चाहे राजनीतिक दलहरूको अबको केन्द्रमा चाहिँ वयम राष्ट्रे जागरयामी पुरोहिता, सम्पूर्ण हामी चाहिँ राष्ट्रको जागरण र जागृतिमा एकीकृत हुने बेला आएको छ।
ठिक छ, म पेसलजीलाई यहीँ रोकेर,
हजुर
यो देश खतरामा छ, हामी एकदम अप्ठ्यारामा छौँ, हामी सङ्कटमा छौँ भन्ने कुरा यो आजको कुरा मात्रै होइन, नेताहरूले घरिघरि भनिआएको र जनताले सुनिआएको कुरा हो। तर खास त्यस्तो कुनै पनि कुरा उनीहरूले भने जस्तो भएन। तर आजै चाहिँ त्यस्तो के घटनाक्रम विकास भयो कि जसले तपाईँले भने जस्तो राष्ट्रिय अस्मिता नै खतरामा छ, देशको यो स्वाधीनता नै खतरामा छ भनेर तपाईँले भनिराख्नु भएको छ।
हजुर,
यो कुरा 7 सालदेखि यता हामीले सुन्दै आएको र नेताहरूले भनिआएको कुरा हो। अहिले पनि बेला बेला प्रचण्ड, विशेष गरी बढी चाहिँ प्रचण्डजीले बोलेको सुनिन्छ, राष्ट्र खतरामा छ, नेता खतरामा छ भन्ने कुरा अहिले त्यो परम्परालाई प्रचण्डजीले धानिरहेको देखिन्छ। तर हुन चाहिँ केही पनि भएको छैन। यस्ता सुन्दै आएका कार्यकर्ता, नेता र नेपाली जनताहरू यो सुनिआएको यो सामान्य कुरा हो, यिनीहरू भनिरहन्छन्, राजनीति गर्ने एउटा खेलोमेलो हो यो भन्ने आम जनताले बुझिराखेको स्थितिमा आज चाहिँ त्यस्तो के घटनाक्रम विकास भयो कि जसले यो स्थिति तयार भयो?
हो, एकदम तपाईँले अत्यन्तै राम्रो प्रश्न उठ्नुभयो। आज तपाईँको नेपाल रणनीतिक हिसाबले त्रिकोणात्मक तपाईँको लडाइँमा छ हेर्नुहोस्, किनभने विशेष गरी चीनको उदय नै पश्चिमाहरूको लागि चाहिँ आज टाउको दुखाइको विषय बनेको छ हेर्नुहोस्। किनभने पश्चिमाहरू एसियामा उनीहरूको पुरानो रणनीति के थियो भने एसियामा डिभाइडेड एन्ड रुल, एसियामा चाहिँ एक अर्कामा लडाउने र आफ्नो शासन चाहिँ गर्ने चाहिँ उनीहरूको चाहिँ नीति थियो हेर्नुहोस्। आज चीनको उदय, भारतको पनि बिस्तारो समृद्धिको उदय हुँदै गर्दा र एसियामा आउन लागेको त्यो समृद्धि र तपाईँको जागरण एसिया, किनभने एसिया त सभ्यता, संस्कृति, भूगोल या तपाईँको विविधता, तपाईँको यो जीवजन्तु जातीय तपाईँको यो वनस्पतिदेखि लिएर सम्पूर्ण विविधताको घर चाहिँ एसिया। यदि एसिया जागो भने उनीहरूको 300 वर्षभन्दा बढीको चाहिँ साम्राज्यको जुन संसारभरि लुटेका छन्, त्यो लुटको चाहिँ प्रक्रिया चाहिँ रोकिन्छ। त्यसैले एसियामा को चाहिँ त्यो रोक्नका लागि चीनको तपाईँको उपस्थितिलाई चाहिँ रोक्नुपर्छ, चीनलाई चाहिँ तपाईँको के गर्नुपर्छ, लगाम लगाउनुपर्छ भन्ने रणनीतिमा चाहिँ उनीहरू आएका छन्। त्यसैले यो चाहिँ नेपाल चाहिँ चीनको चाहिँ विकल्यान्ड, तिब्बत भनेको चीनको सबैभन्दा कमजोर भूमि हो, त्यो भूमि मार्फत चीनलाई के गर्न टुक्राउन चाहन्छ अथवा चीनलाई चाहिँ त्यो आफ्नो उसको चाहिँ चीनको जुन वेग छ, तपाईँको समृद्धिको वेग छ, एक किसिम भनौँ उसको पनि साम्राज्यको वेग छ, त्यो वेगलाई तोडेर उनीहरू पश्चिमाहरू आफ्नो साम्राज्यलाई तपाईँको कायम गर्न चाहन्छ। भारत पनि के उठ्दैछ, भारतले पनि सांस्कृतिक जागरणदेखि लिएर अलिकति समृद्धिको क्षेत्रमा पनि भारत पनि छैटौँ राष्ट्रमा को रूपमा चिनिएको छ। भारत पनि आफ्नो समृद्धिमा चाहिँ खेल्दैछ। त्यसैले भारत पनि के चाहन्छ भने उसकै नै यो प्रभाव क्षेत्रका रूपमा नेपालमा रहिरहेको छ भन्ने चाहन्छ। त्यसैले आज तपाईँलाई सुन्दा अनौठो लाग्ला, साउदी अरबपछि सबैभन्दा ठुलो अमेरिकन एम्बेसी नेपालमा छ। यो किन भयो भन्दाखेरि नेपाललाई उनीहरू के चाहन्छन् भन्दाखेरि अस्थिरता र हिंसाको केन्द्र बनाएर यसलाई अफगानिस्तान अथवा सिरिया जस्तो बनाएर यहाँ अन्तर्राष्ट्रिय सेना उनीहरू ल्याउन चाहन्छन्, जस मार्फत चीन र भारतलाई तपाईँको चेक गर्न चाहिँ यो चाहिँ ठाउँ बनोस्, नेपाल चाहिँ एउटा उनीहरूका लागि सुरक्षित स्थल बनोस् भन्ने चाहन्छन्। त्यही रणनीतिको शिकार आज भएको छ र हाम्रा नेताहरूले धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता जस्ता मुद्दाहरूमा अरबौंको पैसाको चलखेलबाट उनीहरू यहाँ फँसेका छन्। हेर्नुहोस्, त्यसैले हाम्रो नेतृत्वले यो कुरा बोल्न सक्दैन। ए बाबा, नेपालको राज संस्थाले गरेको अपराधभन्दा आज गरेका दलीय नेतृत्वले गरेको अपराध हजारौँ गुणा चाहिँ ठुलो छ। कुनै पनि राज संस्थाको पालामा के 17,000 मान्छेहरू मरेका थिए र काङ्ग्रेसले गरेको जस्तो तपाईँको राष्ट्रिय उद्योगहरू 38-40वटा राष्ट्रिय उद्योग र मझौला उद्योगहरूको त कुरै छोडिदिनुहोस्, ती उद्योगहरूलाई तपाईँको समाप्त गर्ने र एनजिओ आइएनजिओ मार्फत पश्चिमा रणनीतिको तपाईँको साझेदारीको रूपमा एमाले काम गर्ने तपाईँको र प्रचण्डले तपाईँको पश्चिमाको रणनीतिमा चाहिँ माओवादी मुभमेन्ट आएपछि क्रिस्चियन मुभमेन्ट अगाडि बढेको छ। हेर्नुहोस्, र तपाईँ उनीहरूले चाहिँ हाम्रो हिन्दुत्वमाथि प्रहार, नेपाली भाषामाथि यसको 10-12वटा उनीहरूको तपाईँको मूल तपाईँको चाहिँ अपराध गरेको छ माओवादीले,
वास्तवमै त्यो सरले स्मरण गराउनु भयो,
जघन्य अपराध गरेको छ। हेर्नुहोस्, हाम्रा क्रियापुत्री मार्नेदेखि लिएर गाई काट्ने अभियानदेखि लिएर तपाईँको चाहिँ तपाईँको हिन्दूका मन्दिरहरूमा दिशा पिसाब गर्नेदेखि लिएर यावत हिन्दू धर्मको चाहिँ आस्था र संस्कृतिमाथि चाहिँ प्रहार गरियो भने माओवादी मुभमेन्टसँगै क्रिस्चियन मुभमेन्टका चर्चहरू बन्ने क्रम चाहिँ सुरु भयो।
संस्कृतका किताब जलाउने।
त्यसैले आज तपाईँको चाहिँ यो विकराल स्थितिमा ल्याउनमा काङ्ग्रेस र माओवादी मूल जिम्मेवार छन्, एमाले पनि उत्तिकै जिम्मेवार छ। त्यसैले यो जिम्मेवारीबाट उनीहरू पन्सन सक्दैनन्। यो कारण के हो भने यी सबैको दलका सिद्धान्तहरू, आदर्शहरू, नायकहरू क्रिस्चियन तपाईँको पश्चिमाकै तपाईँको चाहिँ ऊहरू हुन्। त्यसैले त्यो एजेन्डा संसारमा जहाँ जहाँ जान्छ त्यसले जातीय विद्वेष ल्याउने, क्षेत्रीय तपाईँको सङ्घर्ष अथवा हिंसा हत्याको राजनीति गराउने, त्यसपछि उनीहरूको स्वार्थहरू संरक्षित गर्ने चाहिँ यी चाहिँ कुरामा यिनीहरू फँसेका छन्। त्यसैले अहिलेको दलीय चिन्तन, दलीय मान्यतालाई हामी पुनर्व्याख्या र पुनर्विश्लेषण नगरिकन नेपालको यात्रा, समृद्धिको यात्रा त कुरै छोडिदिनुहोस्, नेपालको यो अस्मिताको प्रश्न नै आज सङ्कटमा परेको छ। त्यसैले यो कुरातर्फ हामीले चिन्तन मनन गर्नुपर्छ। यहाँको कुनै पनि बुद्धिजीवी बोल्दैन। हेर्नुहोस्, तपाईँलाई सुन्दा अनौठो लाग्ला, तपाईँको सञ्चार मिडियाहरू पनि, ठुल्ठुला सञ्चार मिडियाहरू पनि तपाईँको पश्चिमाहरूको लगानीमा चलेका छन्, इन्डियन र पश्चिमाहरूको लगानी। एमएससीले यहाँका दूतावासहरूले फन्डिङ गरेका तपाईँको सञ्चार माध्यम, तिनीहरूबाट के राष्ट्रियताको आश गर्ने? यहाँका बाहुनहरूले नेपाली भाषा तपाईँको समाप्त गर्न लागेका छन्, धर्म संस्कृति समाप्त गर्न लागेका छन्। आजको समस्या जातीय हिसाबले हेर्ने भने ब्राह्मणहरू नै यो देशको अभिशाप बनेर आएका छन्, जसले नेपालको एकीकरण गरे, जसले यो तपाईँको धर्म संस्कृति जोगाए, जसले यो कला र संस्कृतिको वैभव जोगाए, आज उनीहरू नै सक्न लागेका छन्। त्यसैले आज हामीले जाति र पार्टी र क्षेत्रको राजनीतिभन्दा माथि उठेर राष्ट्रलाई केन्द्रबिन्दु मान्ने सबै नेपालीको छाता तपाईँको चाहिँ राष्ट्र हुनुपर्छ, राष्ट्रको तपाईँको छारीमा हामी सबै बस्न सक्ने त्यो अभियानलाई हामीले अगाडि बढाएन भने नेपाल तपाईँको विघटन हुन्छ, कसैले यसलाई जोगाउन सक्दैन। हामी त विघटन हुन्छौँ, हाम्रो विघटनले चीन भारत पनि विघटनको प्रक्रिया त्यही दिनबाट सुरु हुन्छ। आज सीके राउत भनेको चाहिँ नेपालका लागि होइन, भारत विखण्डनको लागि तयार पारेको, अमेरिकनहरूले तयार पारेको पात्र हो। यो कुरा अब हामीले भन्नै पर्छ, यहाँ तपाईँको लुकीछिपी कुरा गरेर कुनै छैन। यद्यपि भारतीयहरूका विसङ्गति विकृति पनि प्रशस्त मात्रामा हाम्रो राजनीतिमा भित्रिएका छन्। यहाँका तपाईँको कर्मचारी, ठुला कर्मचारी, प्राध्यापक, पत्रकारहरू पनि इन्डियन एम्बेसीबाट तपाईँको पैसा नखाने कुनै पनि छैनन्। हेर्नुहोस्, त्यो विकृति विसङ्गति, किनभने इन्डिया के चाहन्छ भने इन्डिया पनि नेपालमा अस्थिरताभित्र उसको नियन्त्रित अस्थिरता चाहन्छ इन्डिया। पश्चिमाहरू अनियन्त्रित अस्थिरता मार्फत खेलेर चाहिँ यहाँ चाहिँ अन्तर्राष्ट्रिय सेना ल्याउन चाहन्छन् भने चीन नेपालमा नियन्त्रित यो चाहिँ अस्थिरता चाहँदैन। किनभने हजुर
पेशलजी, यहाँ रोकेर त्यसो इन्डियनहरू नियन्त्रित अस्थिरता चाहन्छन् त्यो कुरा देखियो, अमेरिकनहरू चीनको समृद्धिलाई रोक्न चाहन्छन्, नेपाललाई चाहिँ केन्द्रबिन्दु बनाएर, यो पनि तपाईँले प्रश्न गर्नुभयो, भनिसक्नुभयो।
हजुर केन्द्रबिन्दु, हजुर
तर शक्ति सन्तुलनका हिसाबले हैन, जस्तो उत्पीडित राष्ट्रहरूमा साम्राज्यवादी हस्तक्षेप जुन देखिन्छ,
हजुर
त्यस्तै किसिमको दक्षिण एसियालाई नै हेर्ने हो भने पनि दक्षिण एसियाका उत्पीडित राष्ट्रहरूमा विस्तारवादले पनि लगभग लगभग अमेरिकी चरित्र अनुसार नै काम गरेको छ। किनभने उसले पाकिस्तानमा हमला गरेको छ, बङ्गलादेशमा हमला गरेको छ, श्रीलङ्कामा गरेको छ, त्यत्रो तामिलहरूको चाहिँ एउटा स्थिति बनाइदियो इन्डियाले, त्यो आरोप इन्डियालाई लागिराखेको छ। नेपालमै पनि उसले माओवादी आन्दोलनलाई घर दिएर उसले चाहिँ एउटा स्थिति बनाएर नेपालमाथि हेर्दाखेरि ठ्याक्कै चरित्र चाहिँ एउटै देखिन्छ। विस्तारवादीहरू राज्यले गरेको उत्पीडित राष्ट्रमाथिको दमन र साम्राज्यवादीहरूले उत्पीडित राष्ट्रमाथि गरेको दमनको चरित्र दक्षिण एसिया र विश्वभरि हेर्दा अमेरिकाको चरित्र एउटै देखिन्छ, दक्षिण एसियामा भारत र अमेरिकाको। यस्तो स्थितिमा नेपाल एउटा यस्तो ठाउँमा छ जसले समाजवादी अर्थतन्त्र भनेर विश्वास गरिएको चीन छिमेकमा रहेर उसको स्वतन्त्र नीति, चीनको चाहिँ जो स्वतन्त्र नीति छ त्यसलाई हामी त्यसमा प्रतिबद्ध छौँ भन्दै धानेको स्थिति छ। यस्तो बेला यो केन्द्र अमेरिकाले, पश्चिमीहरूले यसलाई केन्द्र बनाउँदै आएको अवस्थामा त्यही चरित्रको भारत र भिन्न चरित्रको चीनको भूमिका नेपालबारे कस्तो हुन सक्छ, यो एउटा समीक्षाको विषय हो भन्ने मलाई लाग्छ कि यसो अलिकति बताइदिनु।
ल एकदमै तपाईँले ठिक कुरा उठाउनुभयो। अहिले इन्डिया चाहिँ दुईटा, पहिले म इन्डियाको कुरा राख्न चाहन्छु। इन्डियाको चाहिँ दुईटा चाहिँ तपाईँको मूल नीति चाहिँ के छ भने एउटा तपाईँको व्यापारिक र तपाईँको औद्योगिक नीतिसँग ऊ चीनसँग नजिक छ, अर्को सुरक्षाको प्रश्नमा ऊ अमेरिकासँग नजिक छ। त्यसैले अहिले इन्डिया के चाहन्छ भने 10 वर्ष जति तपाईँको यो फ्री राइडिङ हर्स भन्छ कि तपाईँको निशुल्क चाहिँ अर्थतन्त्रको घोडा चढेर विश्वव्यापी रूपमा आफ्नो तपाईँको प्रभाव चाहिँ ऊ चाहिँ अगाडि बढाउन चाहन्छ। जुन कुरा चीनले पनि त्यही रणनीति अन्तर्गतै आफ्नो चाहिँ आर्थिक विकास गर्यो। अब अमेरिकनहरूको के दबाब छ भने होइन, तैँले यसरी चाहिँ खुला रूपले चाहिँ निशुल्क चाहिँ तपाईँको घोडा चढेर अर्थतन्त्र माथि ल्याउन चाहँदैनस् भन्ने ऊ चाहन्छ। अमेरिकाको यो पनि दबाब छ। अर्को कुरा ऊ रुससँग चाहिँ तपाईँको सुरक्षाको मामलामा नजिक नहोस् भन्ने तपाईँको ऊ चाहिँ चाहन्छ। यो चाहिँ तपाईँको भारतीयहरूको चाहिँ। अर्को चीनसँगको तपाईँको औद्योगिक र तपाईँको व्यापारिक सम्बन्धबाट पनि ऊ आफू समृद्ध हुन चाहन्छ। त्यसैले आज चाहिँ तपाईँको भारतको रणनीतिक हिसाबले चाहिँ ऊ चाहिँ केमा छ भन्दाखेरि एउटा तपाईँको उसमा चाहिँ मध्य बाटोमा चाहिँ ऊ उभिएको छ। र भारतको तपाईँ हामीले बुझ्नु के जरुरी छ भने भारत भनेको 1000 वर्षसम्म गुलाम भएको राष्ट्र, त्यो गुलामी उसको रगत रगतमा गुलामी छ। र गुलामको चरित्र के हुन्छ भने अरूले उसलाई मान्ने, जस्तो उदाहरणका लागि भारतले अमेरिकालाई मान्छ भने गुलामी गर्छ भने नेपालले पनि तपाईँको भारतलाई गुलामी गर्नुपर्छ भन्ने उनीहरूको दृष्टिकोण छ। र अमेरिकाले हामीलाई सहयोग गर्छ भने अमेरिकालाई हामी मान्छौँ भने हामीले सहयोग गरेपछि नेपालले पनि मान्नुपर्छ भन्ने उनीहरूको चाहिँ भित्री तपाईँको चाहिँ मकसद देखिन्छ, साइकोलोजी के मनोविज्ञान उनीहरूको देखिन्छ। तर नेपालीहरूमा के छ भने हामी त स्वतन्त्र राष्ट्र हौँ, हामी लडाकु जाति हौँ, हामी स्वाभिमानी राष्ट्र हौँ, हामी हिन्दू राष्ट्र हौँ। हिन्दू राष्ट्र अहिले नरहे पनि हामी त संसारकै एउटा चाहिँ केन्द्रमा रहेको चाहिँ अध्यात्मको गुरु राष्ट्र हौँ भन्ने तपाईँको त्यो चाहिँ तपाईँको चाहिँ नेपालीहरूमा गौरव अझै पनि बाँचेको छ। र कुनै
जनतामा होला, तर राजनीतिक रूपमा अहिलेको शासन व्यवस्था सञ्चालन गर्ने शासकहरू, शासकवर्गमा त देखिएन त्यो।
हो, म त यसैमा आउँदैछु। अब के छ भने इन्डियाले नाकाबन्दी लाउँदाखेरि यहाँको नागरिकता चाहिँ इन्डियनहरूले लिँदाखेरि नेपालको चाहिँ राजनीतिमा माइक्रो म्यानेजमेन्ट गर्दाखेरि कुनै पनि क्षेत्रमा उसले हस्तक्षेप, मैले उदाहरणको रूपमा मात्रै भने यस्ता तपाईँको सयौँ उदाहरण छन्, उसले प्रत्यक्ष दिनानुदिन हस्तक्षेप गरिरहेको छ। जस्तो सिमानामा चाहिँ तपाईँको बाटो बनाउने, बाँध बनाउने र सिमाना डुबान गर्ने, यो कुरामा न नेपाली काङ्ग्रेस न तपाईँको कम्युनिस्टका दलहरू कोही पनि, इभन दरबारिया भनेर चिनिएका कमल थापाहरू पनि बोल्दैनन्। यसबाट के देखिन्छ भन्दाखेरि उनीहरूको मनोवैज्ञानिक त्रास चाहिँ उनीहरूले, इन्डियनले पनि नेपालमा सिर्जना गरेका छन्। यो कुरा हामीले अब चिर्नुपर्छ हेर्नुहोस्। र यसमा म भट्टराईले भनेको चाहिँ तपाईँको उ गर्न चाहन्छु, भारत के हो भनेर मैले पटक पटक कृष्णजीलाई सोद्धाखेरि भारत भनेको हाम्रा लागि अभिशाप र वरदान दुवै हो, तर आजसम्मको अनुभवले तपाईँको वरदान भएको छैन, अभिशाप मात्रै बनेको छ भनेर कृष्णप्रसाद भट्टराईको जुन मूल्याङ्कन आज पनि भारतका लागि यो मूल्याङ्कन यथार्थ भएको छ। त्यसैले योतर्फ पनि हामी सजग रहनुपर्छ। र तपाईँहरूलाई यो अनौठो लाग्ला, चीन छिमेकी भएको कारणले हामी सिक्किमीकरण हुनबाट जोगिएका छौँ, नभए हामी तपाईँको इन्दिरा गान्धीकै पालामा हामी सिक्किमीकरण हुन्थ्यो। यो कुरा हामीले बोल्नै पर्छ। हाम्रो छिमेकी हो भने उसले गरेको राम्रा पक्षहरूलाई पनि हामीले समर्थन गर्नुपर्छ। उसले बनाएका बाटोघाटो पुल पुलेसोको हामीले विरोध गरेका छैनौँ, तर उसले जुन तपाईँको विस्तारवादीका नाउँमा चाहिँ आफ्नो नेपाललाई चाहिँ उसको सुरक्षा र तपाईँको छाताभित्र राख्ने र यहाँको पानी र जलस्रोत र यो तपाईँको चाहिँ लाई उसले तपाईँको जुन नियन्त्रणमा गर्ने, किनभने मोदीले पहिलोपटक संसदमा आएर बोल्नु भएकै छ नेपालको पानी र और जवानी भनेर उहाँले साङ्केतिक रूपमा यो बोल्नु भएकै छ। पानी र जवानी उनले चाहिँ के नेपालबाट हत्याउन चाहन्छ, जुन कुरा चाहिँ हामी लागि सही छैन। त्यसैले यो कुरामा हामीले बहसमा जानुपर्छ र अमेरिकनहरू इन्डियनहरूलाई अगाडि सारेर नेपालमा चाहिँ चीन विरोधी गतिविधि गर्न चाहन्छ। त्यसैले आज भारत चाहिँ अप्ठ्यारोमा छ हेर्नुहोस्, ऊ चीनतिर लाग्ने कि अमेरिकातिर लाग्ने? यदि चीन र भारत एक ठाउँमा आए भने नेपालको समस्याको निकास छिटै हुन्छ। यदि तपाईँको भारत र अमेरिका एक ठाउँमा रह्यो भने हामी फेरि ठुलो द्वन्द्वमा फस्छौँ, यो कुरा निश्चित छ। त्यो द्वन्द्वले चाहिँ हामीमा चाहिँ भयावह स्थिति ल्याउन सक्छ। त्यस
तपाईँले देखेको सम्भावना चाहिँ के हो भारतको? मैले त्यही प्रश्न गरेको छु कि चरित्र साम्राज्यवादी अमेरिकी चरित्र र विस्तारवादी भारतको पनि चाहिँ अमेरिकी चरित्र, त्यहाँभित्रको अन्तर्निहित चरित्र चाहिँ अमेरिकी चरित्रसँगै मिल्दोजुल्दो भएको हुनाले अब हुन्छ के भन्ने कुरा मैले सोचिरहेको छु क्या।
एकदम अब यो अहिले तपाईँले ठिक कुरा उठाउनु होइन। अब अहिले के देखिन्छ भने विश्व चाहिँ अहिले एकल ध्रुवीयबाट बहुध्रुवीयमा गइरहेको छ। बहुध्रुवीयको रूपमा तपाईँको चीन, रुस, अमेरिका छन् भने अब भारत पनि उदाउँदो शक्तिको रूपमा देखिएको छ। र भारतको पुरानो तपाईँको एलाइको हो भन्दाखेरि रुस हो हेर्नुहोस्। र रुसले आफूलाई फेरि पुनर्जीवित गर्दैछ, पुनर्जागृत गर्दैछ, समृद्धि र आफ्नो उसको जागृति गर्दैछ। रुस र चीन पनि एकै ठाउँमा छन्। मैले के देखिरहेको छु भने मेरो विश्लेषणको आधार पनि चीन र भारत नेपालको सन्दर्भमा एकै ठाउँमा उभिन्छन् र एकै ठाउँमा उभिएपछि अमेरिकाको पनि पश्चिमाको पनि त्यति हैसियत के छ भने हाम्रो सम्पूर्ण यो दलीय संरचना भन्नुहोस्, यहाँको राज्य व्यवस्थाको संरचनामा पश्चिमाहरूकै प्रभाव छ, उनीहरूकै दबाव र प्रभाव छ। त्यो भएको हुनाले उनीहरूले पनि त्यति सजिलै यिनीहरूलाई चाहिँ चीन र भारतकै चाहिँ स्वार्थका लागि नेपाल चाहिँ रहोस् भन्ने उनीहरूले चाहँदैनन्, जाओस् भन्ने चाहँदैनन्। किनभने यो जति एजेन्डाहरू उठाएका छन् हाम्रो समृद्धिको लागि होइन, उनीहरूको रणनीतिका लागि उठाएको हुनाले कुनै पनि अवस्थामा चाहिँ नेपाल द्वन्द्वको अवस्थामा नगइकन निकास हुँदैन। र नेपालको निकास भनेकै यहाँको परम्परागत शक्ति, राज संस्था जसले नेपाल र नेपाली भन्ने हामीलाई गौरव दियो, त्यसलाई कुनै न कुनै रूपमा चाहिँ सम्बोधन गर्नुपर्छ। र एकीकरणको चाहिँ तपाईँको एउटा सिम्बोल, एकीकरणको सङ्केत अथवा एकीकरणमा उसले पुर्याएको योगदानको रूपमा त्यसलाई कल्चरल भए पनि अथवा कुनै भूमिका भए पनि त्यो संस्थालाई दिनुपर्छ। र नेपाली सेनाले पनि यो एकीकरणको चाहिँ सेनाको रूपमा जङ्गी निशान तपाईँको झन्डा रातो र चन्द्र सूर्य जङ्गी निशान झन्डा भन्ने गीत गाउने नेपाली सेनाले पनि राष्ट्र बचाउने अभियानमा आउनुपर्छ। राजनीतिक दलहरूले पनि अब हिजोका कमी कमजोरीलाई बिर्सेर समग्र यो आन्तरिक शक्ति केन्द्र, चाहे परम्परागत शक्ति केन्द्र राज संस्था होस्, नेपाली सेना होस् र आधुनिकता संवाहक दल पनि विदेशीहरूलाई नराखिकन, बाह्य शक्तिको प्रभाव र दबाव नराखिकन चीन, भारत, अमेरिका कसैको प्रभाव र दबाब नभइकन हामी बीच राष्ट्रका लागि अब एकीकृत हुनुपर्छ। राष्ट्रको मूल धुरीमा चाहिँ अब हामी आउनुपर्छ। त्यो आएनन् भने नेपाली जनताले नै विद्रोह गरेर यो व्यवस्थालाई समाप्त गर्छ।
पेसलजी, यो कुरा तपाईँले राख्नुभयो, एउटा स्थायी राज्यको संरचनालाई व्यवस्थित गर्ने एउटा पाटो हो यो कुराको निकासका लागि भन्ने कोणबाट सङ्केत गरिरहँदा आखिरी त्यो खालको संस्था, त्यो खालको विरासत, सांस्कृतिक देखि लिएर धार्मिकदेखि लिएर तपाईँको मौलिक जो नेपालको निर्माणको एउटा विरासत बोकेको शक्ति हो, स्थायी शक्ति भनिआएको राज संस्था हो, त्यो पनि त नेतृत्व त पतन भएर समाप्त भएको हो नि।
हजुर, ए भएर तपाईँको अहिले नेतृत्व हेर्नुहुन्छ भने सेनाको हिजोको जुन पञ्चायतकालको राज संस्था गौरव नेपाली सेनामा छ। दलहरू हेर्नुहुन्छ भने झन् निराश लाग्दो स्थिति छ। राज संस्थाको मात्रै कुरा गर्नुहोस्, हामीले के गर्ने भने भएकै पात्रहरूलाई हामीले होमवर्क दिनु पर्यो, गृह कार्य दिनु पर्यो। यो एजेन्डामा तिमीहरू मिलेर चाहिँ यो राष्ट्रको स्थिति सम्हाल। अहिले एउटै शक्ति केन्द्रले न नेपाली सेना, न राजनीतिक दल, न राज संस्था एक्लैले यो थाम्न सक्ने स्थिति छैन। एक्लैले यो नेपाललाई सम्हाल्न सक्ने स्थिति छैन। हामीले नै उनीहरूलाई सम्हाल्नका लागि निकास चाहिँ दिनुपर्छ हेर्नुहोस्। अनि मात्र के हुन्छ भने चीन र भारतको समृद्धि र चीन र भारतको बीचको चाहिँ सन्तुलन र पश्चिमाहरूलाई पनि एउटा सन्तुलित तपाईँको चाहिँ उनीहरूको भूमिकालाई हामीले दिनुपर्छ। कुनै पनि शक्तिलाई हामीले निषेध गरेर अगाडि बढ्ने स्थिति छैन। त्यसैले पहिलो के हामीले गर्नुपर्छ भने चाहे पञ्चायतकाल होस्, चाहे 7 सालदेखि नै निषेध र प्रतिषेधको राजनीति चलो, पहिलो आन्तरिक शक्ति, देशका आन्तरिक शक्तिहरूका बीचमा निषेध र प्रतिशोध होइन, सहमति र सहकार्यको संस्कृतिको विकासका लागि नै यी तीनवटा शक्तिहरू पहिले एकीकृत भएर एक ठाउँमा उभिनुपर्छ। सर्वपक्षीय भेला गरेर यो हाम्रो नेपालको ए बाबा रे तपाईँको हाम्रा विकास समृद्धि, हाम्रो तपाईँको विदेश नीति, जति पनि कुराहरू छन् राज्य चलाउने नीतिहरू, तिनीहरूमा हामीले मतभेद गर्ने कारणै छैन। यो नेपाललाई एक ठाउँमा जोड्ने, एक ठाउँमा राख्नका लागि सबैले आफ्ना कमी कमजोरीहरू सुधार गर्नुपर्छ र त्यो कमी कमजोरी सुधार गरेर संसारको चाहिँ एउटा ज्ञानको चाहिँ यो क्षेत्र हो। वास्तवमा यो कुरा यहाँ आएकै छैन, हामी यसमा अध्ययन गर्दैछौँ। संसारकै तपाईँको पशुपत शैव धर्मको ज्ञानको क्षेत्र नेपाल हो। आज तपाईँको पर्यटनको लागि विदेशीहरू आउँछन्, त्यहाँको मनोरम दृश्य हेर्न होइन, यहाँको अनुपम, यहाँको एकदम गहिरो ज्ञान अध्ययन गर्नका लागि नेपाल आउने हामीले वातावरण सिर्जना गर्नुपर्छ। त्यसका लागि हामी फुटेर होइन, जुटेर एक भएर यो अभियानमा हामी लाग्नुपर्छ। कसैले पनि हिजोका कमी कमजोरीलाई तपाईँको बिर्सिएर नयाँ तपाईँको ढङ्गले अगाडि बढेर यो राष्ट्रलाई निकास दिनुपर्छ र तत्कालै यो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता एजेन्डाको खारेजी गरेर सर्वपक्षीय भेला गरेर यी तिनटै शक्तिहरूले आफ्ना कमी कमजोरी स्वीकार गरेर अब नेपाल जोगाउने र नेपाललाई सुधार्ने, समृद्धि गर्ने यात्रामा अगाडि बढ्नुको विकल्प छैन।
यो एउटा बुद्ध मनले कल्पना गर्ने कुरा भयो, तर यही जोड घटाउ, यही तलमाथि, यही गडबडी सिर्जना गर्नका निम्ति हिजो जसले जे जहाँबाट जे लिएर जे प्रयोग गरे त्यहाँबाट उम्किनै नसक्ने स्थितिमा राजनीतिक शक्तिहरू पुगेको अवस्था यदि हो भने तपाईँले गरेको शुभेच्छा, कल्पना या कामना आम नेपाली जनताले गरेको कामना अनुसार हुन्छ नै भन्ने कुरा त कसरी सम्भव छ?
हजुर, अब त्यो हुँदैन भने के हुन्छ भने होइन, त तपाईँले भनेको कुरा ठिक हो। इतिहास निर्मम हुन्छ, इतिहासले कसैलाई पनि पर्खिँदैन। त्यसैले यो कुरामा कुनै पनि राजनीतिक दल, नेपाली सेना अथवा राज संस्था अथवा राजा, कुनै पनि यो तपाईँको चाहिँ नेपाल यो चाहिँ कुरामा उहाँहरू आउनु भएन भने इतिहास निर्मम हुन्छ, उहाँहरू इतिहासको रक्षामा फ्याँकिनुहुनेछ र राष्ट्र कहिल्यै पनि तपाईँको राष्ट्र लामो समय अवरुद्ध रहन सक्दैन। राष्ट्रले एउटा निकास खोज्छ खोज्छ, यो निकास तपाईँ हामी मिलेर खोज्नुपर्छ। यो निकास सम्पूर्ण नेपाल रहोस्, नेपालको समृद्धि होस् भने नेपाली जनताबाटै खोज्नुपर्छ र त्यसबेला नेपाली जनताले नै यो आन्दोलनको नेतृत्व गर्नेछन् र यी तपाईँको यो चाहिँ नालायक पात्रहरूलाई नेपाली जनताले इतिहासको रक्षामा फ्याँक्नेछन् र नेपाल फेरि जाग्नेछ, नेपाल फेरि जोगिनेछ।
आफ्नो मूल तपाईँको अस्तित्वमा, आफ्नो मूल अस्मितामा नेपाल अगाडि आउनेछ र संसारलाई एउटा नेपालले पाठ दिनेछ। र संसारको अहिलेको तपाईँको होड भनेको बम संस्कृतिको होड हो भने नेपाल भनेको ओम संस्कृतिको चाहिँ केन्द्र हो, जहाँ सबैको चाहिँ जात जाति सबैको क्षेत्रका मानिसहरूलाई चाहिँ एउटै तपाईँको सूत्रमा बाँध्ने हामीसँग त्यस्तो बलियो अर्थतन्त्र छ, बलियो धार्मिक विश्वास छ, मान्यता छ, सांस्कृतिक आधारहरू छन्। त्यो आधारलाई टेकेर तपाईँ हामी र नेपाली जनताहरूले फेरि तपाईँको अर्को आन्दोलन गर्नेछन् र आन्दोलनबाट नै नयाँ नेपाल र नयाँ तपाईँको दृष्टिकोणसहित नेपाल जोगाउने चाहिँ अगाडि बढ्नेछ। र यो कुरामा अहिलेका दलहरू, अहिलेका तपाईँको अहिलेको सैनिक नेतृत्व, अहिलेको राज संस्थाको चाहिँ लिगेसी बोकेका राजा ज्ञानेन्द्रले यो एजेन्डामा आएनन् भने र यो एजेन्डामा मनन गरेन भने यिनीहरू इतिहासको रछ्यानमा फ्याँकिनेछ।
तपाईँले दलहरूलाई त नजिकबाट हेरिराख्नु भएको छ, कति विश्वास गर्नुभएको छ, कति अविश्वास गर्नुभएको छ, त्यो तपाईँसँग रहने कुरा हो। आम जनताले पनि त्यो मूल्याङ्कन गरेकै छन् दल र नेताहरूको। तर तपाईँको दृष्टिमा राजा ज्ञानेन्द्र चाहिँ के सोचिरहेका होलान् अहिले? राजा के गरिरहेका छन्, कस्तो चलखेल छ अहिले राजाको, तपाईँलाई लागेको के छ?
अब यो मैले के देखिरहेको छु भने राजा ज्ञानेन्द्रलाई जुन शक्तिले अपमानित भएर चाहिँ तपाईँको चाहिँ सत्ताच्युत गरायो, त्यो शक्ति पनि नेपालमा छटपटाइरहेको छ। त्यो चीनको बढ्दो उपस्थितिले त्यो शक्ति पनि छटपटाइरहेको। मलाई लाग्छ यो अहिलेको परिस्थिति हेरेर जुन शक्तिले राजा ज्ञानेन्द्रलाई तपाईँको सत्ताच्युत गर्यो, त्यो शक्तिको अवस्था हेरेर राजा ज्ञानेन्द्र हाँसिरहेका छन्। र अहिले जनतामा जाँदा राजा ज्ञानेन्द्र जति प्रफुल्लित भएर जान्छन्, राजा ज्ञानेन्द्र जनतामा जाँदाखेरि जति चाहिँ जनता चाहिँ आश्वस्त हुन्छन्, दलका नेताहरू त्यो रूपले जान सकेका छैनन्। कुनै पनि दलको नेता सुरक्षा घेरा बाहिर तपाईँको एक दिन पनि राम्ररी बिहानको चाहिँ यात्रा गर्न सक्दैनन्। तर ज्ञानेन्द्र मन्दिरमा जाँदा होस्, सभा कुनै पनि जनतासँग भेटघाटमा जाँदा होस्, राजा ज्ञानेन्द्र जति विश्वस्त छन् त्यति दलका नेताहरू छैनन्। मलाई लाग्छ राजा ज्ञानेन्द्रलाई त्यही विश्वासले र विशेष गरी पृथ्वीनारायण शाहको जनतामा जाने जुन गएर चाहिँ तपाईँको एकीकरण गर्ने, विषयनगर चाहिँ घरमा गएर चाहिँ आर्थिक नियमहरू बनाउने, झाँगल गुरुङको घरमा गएर चाहिँ तपाईँको सेनाको नियमहरू बनाउने, अर्थात् कालु पाण्डेको घरमा गएर चाहिँ तपाईँको चाहिँ रणनीति बनाउने जुन शाह राजाको परम्परा हो, राजा ज्ञानेन्द्रले पनि आंशिक रूपमै भए पनि त्यो परम्परालाई अगाडि बढाएका छन्। मलाई लाग्छ उनी विश्वस्त छन् र यदि हामी नेपालको चाहिँ सबैको चाहिँ तपाईँको चाहिँ यो एकीकृत रहने, सबैलाई तपाईँको चाहिँ गोलबद्ध रहने त्यो छाता भनेको राज संस्था नै हो। त्यो संस्थाको नेतृत्व अवश्य उनी गर्नेछन् र उनी 3 पटक राजा भएर मात्रै तपाईँको यो धरतीबाट बिदा लिनेछन्। मैले त्यो देखिरहेको छु। त्यो सिम्टममा नेपाल गइरहेको छ, किनभने अहिले भारततिर पनि नेपाललाई हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एजेन्डा मुखरित भएको छ। उत्तर प्रदेशका चाहिँ तपाईँको मुख्यमन्त्रीले पनि यो एजेन्डा उठाउनु भएको छ। यसले गर्दा अमेरिकनहरूले यो एजेन्डाको खिलाफमा पनि तपाईँको चाहिँ उनीहरूले वक्तव्यबाजी बाहिर ल्याएका छन्। त्यसैले के देखिन्छ भन्दाखेरि अब बिस्तारो बिस्तारो राज संस्था सहितको तपाईँको हिन्दू राष्ट्र र दलीय मान्यता नै नेपालमा फेरि पुनर्स्थापित हुनुपर्छ, हुनेछ र नेपाली सेनाले अब सक्रिय भूमिका चाहिँ तपाईँको निर्वाह गर्नुपर्छ। अब नेपाली सेना निष्क्रिय भएर चाहिँ यो समस्या समाधान
एउटा कुरा, हिजो जसले नेपालको स्वाधीनता, नेपालको आफ्नो राजनीतिक प्रभावलाई कायम राख्न र नेपाललाई आफू अनुकूल चलाउनका निम्ति राज संस्था हटाउने वैधानिक र अवैधानिक सबै कामहरू जुन शक्तिले गरायो, त्यो शक्ति आज त्यो कारण त्यो शक्ति पनि यहाँ छटपटीमा छ भन्ने कुरा तपाईँले गर्दै गर्दा र त्यहाँ पनि फेरि राजा चाहिन्छ अथवा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने खालको मनोविज्ञान विकास भएको छ भनेर तपाईँले जसरी भन्नुभयो, यो देशको अवस्था अर्काका देशमा उत्पन्न हुने मनोविज्ञानले लिड गर्न सक्छ? त्यस्तो हुन सक्छ?
हो। अब तपाईँको यसैमा
3 पटक राजा हुन्छन् ज्ञानेन्द्र भन्ने कुरा त त्यो मनोविज्ञानले काम गरेको पनि हो भन्ने अर्थमा पनि त बुझिन्छ।
होइन यसमा के छ भने मैले के देखिरहेको भने यदि हिन्दू राष्ट्रको एजेन्डा नेपाली काङ्ग्रेसबाट उठ्यो भने प्रजातन्त्र सुरक्षित रहन्छ, नम्बर 1।
यदि हिन्दू राष्ट्र र राज संस्थाको
यदि हिन्दू राष्ट्रको कुरा काङ्ग्रेसले उठायो भने त्यो भारतीय इन्ट्रेस्टमा त्यो मुद्दा बोको भन्ने अर्थ लाग्न पनि त सक्छ।
उठायो भने है, म आउँदैछु, होइन म आउँदैछ। तपाईँको यदि नेपाली तपाईँको चाहिँ यो चाहिँ राज संस्था र हिन्दू धर्मको एजेन्डा सेनाले उठायो भने प्रजातन्त्र सङ्कटमा पर्न सक्छ। यदि यो एजेन्डाको मूल तपाईँको अभियान भारतीयहरूले गरे भने हाम्रो राष्ट्रियता सङ्कटमा पर्न सक्छ। तपाईँको यहाँ राज संस्था स्थापित हुँदैमा चाहिँ सबै तपाईँको चाहिँ यो चाहिँ रोगको औषधि निदान हुन्छ भन्ने कुरा होइन। किनभने राज संस्था हुँदैखेरि दरबारभित्रै राज संस्थाको कत्ल्याम हत्या भएको छ, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यसैले हाम्रो समस्याको निकास तपाईँको मित्रहरूले त सहयोग मात्रै गर्ने हो, त्यो चाहिँ हामीबाटै उठ्नुपर्छ। त्यसैले यो मेरो कामना के छ भने काङ्ग्रेसले नै यसको नेतृत्व गरोस्, नेपाली काङ्ग्रेसले नै यसको नेतृत्व गरौँ भने यसको सकारात्मक सङ्केतहरू आउँछ र त्यसपछि तपाईँको कम्युनिस्टहरूलाई पनि तपाईँको चाहिँ प्रेसर हुन्छ, दबाब हुन्छ। हेर्नुहोस्, यो एजेन्डामा आउन दबाब हुन्छ हेर्नुहोस्। त्यसैले नेपाली काङ्ग्रेसकै अगुवाईमा धेरै सम्भावना छ हिन्दू राष्ट्रको एजेन्डा आउँछ। जो कुरा शेखर कोइरालाले केही अगाडि नै यो हिन्दू राष्ट्रको एजेन्डा पसो भनेर बोलिसक्नु भएको छ र अरू नेतृत्वहरूले पनि यो कुरा बोल्न सक्लान् र यो एजेन्डालाई नेपाली भूमि, नेपाली माटोबाटै उठाउनुपर्छ। यसले मात्र हाम्रो के हुन्छ भने हाम्रो राष्ट्रियता, हाम्रो धर्म संस्कृतिको संरक्षण हुन्छ।
पेशलजी, त्यही मनोविज्ञान जो उनीहरूले लिड नगरून्, कम्तीमा मौलिक ढङ्गले त्यसलाई यहाँ एडजस्ट गरिनुपर्छ, यो हाम्रो पनि छलफलको विषय हो भनेर सोच्दै गर्दा दक्षिणकै जस्तो मनोविज्ञान उत्तरको भएन भने त्यो सम्भव हुन्छ?
हजुर हजुर होइन, तर उत्तर चाइनिजहरू के चाहन्छन् भने हिन्दू राष्ट्रको एजेन्डाबाट भारतले नखेलोस्, हिन्दू राष्ट्रको एजेन्डा आफैले नेपालीहरूले बोक्यो भने चीनले एकदमै समर्थन गर्छ। यो एजेन्डा मार्फत भारतले चाहिँ तपाईँको चाहिँ अझ उसको चाहिँ माइक्रो म्यानेजमेन्टलाई नबढाओस्, किनभने यो चाहिँ धार्मिक एजेन्डा झन् खतरनाक ढङ्गले पनि हुन्छ। यसको राम्रा पक्षहरू पनि छन्। एउटा यसको मानसिक तपाईँको चाहिँ यो चाहिँ ब्रेन वास गर्ने भन्छ, यो ब्रेन वास गरेर तपाईँको राष्ट्रियताको एजेन्डा कमजोर पनि पर्न सक्छ हेर्नु। त्यसैले योतर्फ पनि हामीले सचेत रहनुपर्छ। र भारतीयहरू, मेरो तपाईँको इन्फर्मेसनमा के छ भने भारतीयहरू नेपालमा चाहिँ त्यो आरएसएस स्टाइलको अथवा बीजेपी स्टाइलको चाहिँ पार्टी दल होस्, जो चाहिँ स्थापना होस् गर्न चाहन्छ, त्यो झन् हाम्रो लागि घातक हुन्छ हेर्नुहोस्। किनभने त्यो चाहिँ अहिले बीजेपीको तपाईँको चाहिँ धार्मिक एजेन्डा भनेको यो चाहिँ के हो भने यो चाहिँ यो वैष्णवहरूको चाहिँ मतमा आधारित हो। नेपाल भनेको चाहिँ शैव मतमा आधारित यो चाहिँ भूमि हो हेर्नुहोस् नेपाल भनेको। त्यसैले नेपाल वेदोक्त भूमि हो भने भारत पुराणोक्त भूमि हो। त्यसैले उनीहरू चाहिँ यो चाहिँ स्मृति पुराणोक्त धर्ममा चाहिँ आधारित चाहिँ उनीहरूका शास्त्र पुराण लगायतका शास्त्रहरूलाई उनीहरूले मान्छन् भने हामी वेदलाई मूल शास्त्रको, वेद लगायतका शास्त्रहरूलाई हामी मूल शास्त्र, हाम्रो मौलिकतामाथि पनि प्रहार हुन्छ। भारतीयहरूको धार्मिक तपाईँको चाहिँ प्रभावले हाम्रो मौलिकतामाथि पनि प्रहार हुन्छ। हेर्दाखेरि हामी दुवै हिन्दू जस्ता देखिन्छौँ, त्यो धार्मिकतामाथि हाम्रो मौलिकतामाथि पनि प्रहार हुन्छ। किनभने भारतमा कुमारी पूजा हुँदैन, इन्द्रको पूजा हुँदैन, देवीमाको चाहिँ स्थानमा बलि दिने परम्परा कम मात्रामा छ। हाम्रामा त एकदम बडा दसैँमा देवीको धुमधामले बलि दिने परम्परा छ। यहाँ शिवलाई मूल संस्कृति मान्ने परम्परा छ, उहाँलाई कृष्ण र रामलाई मान्ने संस्कृति, यो आकाश जमिनको फरक छ हेर्नुहोस् भारत र हाम्रोमा। त्यसैले त्यो हाम्रो हिन्दूको तपाईँको वैदिक मान्यतामाथि पनि प्रहार हुन्छ। म त्यो प्रहार होस् भन्ने चाहन्न। हाम्रो मौलिकता जोगाउने, उनीहरूलाई प्रेरित लिने र एउटा छिमेकीको सद्भाव मात्रै लिने हो हामीले भारतीयहरू।
अब म कुराकानीको अन्तिम चरणमा छु। पेशल सरसँग म एउटा अझै एउटा प्रश्न राख्न चाहन्छु। यदि चीन र भारतका वित्तीय स्वार्थहरू मिलेको खण्डमा, होइन, अहिलेको प्रतिस्पर्धा त पुँजीकै प्रतिस्पर्धा हो,
एकदम।
त्यसमा पनि भारतको अर्थतन्त्र भनेको त दलाल अर्थतन्त्र नै हो जो नेपालमा त्यही लागू भइराखेको छ।
ए
तर चिनिया अर्थतन्त्र भारत र नेपालभन्दा फरक किसिमको हो भनी मानिआएको छ, आइएको छ, समाजवादी अर्थतन्त्र हो भन्ने बुझाइ छ। त्यो कति समाजवादी अडानमा स्पष्ट छ एक। दोस्रो कुरा, पुँजीको प्रतिस्पर्धामा भारत र चीनको स्वार्थ मिल्दाखेरि नेपाल अरू बढी जोखिममा हुने र यी दुईटा शक्ति राष्ट्रको भागभण्डाबाट अर्को विलयको खतरा हुने खतरा चाहिँ कतिको देख्नुहुन्छ?
अब यो त तपाईँको हामीले लिपुलेखको हामीले दृष्टान्त सम्झ्यौँ भने पनि यो कुरामा केही तपाईँको सत्यता चाहिँ आउँछ हेर्नुहोस्। र हामीले के भने चीन पनि तपाईँको पुँजीवादकै विश्वव्यापीकरणकै ऊबाट चाहिँ यो समृद्धिमा अगाडि आएको हेर्नु, फड्को मारेको। देङ सियाओपिङको जुन पोलिसी छ त्यो पोलिसी भनेको पुँजीवादी नै पोलिसी हो हेर्नुहोस्। चीनको पनि समाजवादी अर्थतन्त्र तपाईँको चाहिँ अलिकति पुँजीवादभित्र उसले आफ्नो केही नियन्त्रित तपाईँको ऊहरू राखेको छ। र हामीले एउटा कुरा यो बोल्नै पर्छ र भन्नै पर्छ, कुनै पनि तपाईँको चाहिँ राष्ट्र सिमाना नागेर जान्छ भने ऊ कुनै न कुनै अर्थमा साम्राज्यवादी नै हो, चाहे त्यो अमेरिका भन्नुहोस्, चाहे चीन भन्नुहोस्, चाहे भारत भन्नुहोस्। किनभने पुँजीमा जसको एकाधिकार हुन्छ साम्राज्यमा पनि त्यसैको एकाधिकार हुन्छ। तर पश्चिमा र चिनियाको उत्पादनको शैली के फरक छ भने चिनियाहरू उत्पादनसँगै जोडिएर आफ्नो बजारलाई विस्तार गरिरहेका छन् भने पश्चिमाहरू केवल बजारको रूपमा उत्पादन, ती राष्ट्रहरूका उत्पादनहरूलाई ध्वस्त गर्ने, समाप्त गर्ने, केवल ती राष्ट्रहरूलाई चाहिँ बजारको र उपभोक्ताको रूपमा मात्रै प्रयोग गर्ने। त्यसैले उनीहरूको र चाइनिजहरूको नीतिगत रूपले यसमा भिन्नता छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। र अर्को कुरा के हो भन्दाखेरि चीन चाहिँ नेपालको माध्यम बनाएर, नेपाललाई माध्यम बनाएर उसको बजार चाहिँ भारतको उत्तर क्षेत्र नै हो, जसको बिहार, तपाईँको उत्तर प्रदेश, बङ्गाल लगायत उत्तराञ्चल जति पनि छन्, मूल उसको लक्ष्य के हो भने नेपाललाई एउटा माध्यम बनाएर भारतको बजारमा आफ्नो चाहिँ विस्तार गर्ने नै हो र भारतको पनि चीनमा आफ्नो बजार विस्तार गर्ने नै हो। त्यो यसमा हामीले कुनै तपाईँको छिमेकी भयो भनेर हामीले मुलाइजा गर्नुपर्ने कुनै कारण छैन। तर के छ भन्दाखेरि कहिलेकाहीँ हामीले पनि त्यसमा खेल्न सक्यौँ, रणनीतिक रूपले आफ्ना उत्पादनका क्षेत्रलाई बढाउन सक्यौँ भने त्यो रेलमा अथवा कुनै पनि साधनमा के हुन्छ भने त्यसले पनि हाम्रो समृद्धिलाई अगाडि बढाउन सक्छ। तर हामी जहिले पनि हरपल चनाखो हुनुपर्छ हेर्नुहोस्, किनभने छिमेकीको समृद्धिले हाम्रो तपाईँको अस्मितामाथि कहिलेकाहीँ खतरा पनि ल्याउन सक्छ हेर्नुहोस्। त्योतर्फ हामीले सचेत गर्नै पर्छ, चाहे चीनको होस् चाहे भारतका होस्, विकृत र विसङ्गतिहरूलाई हामीले औँल्याउनै पर्छ। तर हाम्रो रणनीति के हुनुपर्छ भने चीन भारत मैत्री बाह्य सन्तुलन हुनुपर्छ, चाहे उद्योग धन्दामा होस्, चाहे तपाईँ कुटनीतिमा होस्, हरेक क्षेत्रमा, चाहे सांस्कृतिक रूपमा होस्, हरेक क्षेत्रमा चाहिँ यो चाहिँ चीन र भारत मैत्री बाह्य सन्तुलन हुनुपर्छ। आखिरी तपाईँको हाम्रो कैलाश त चिनमै छ नि, तिब्बतमा छ नि। हामीले रामेश्वरम अथवा भारतका तीर्थस्थलको यात्रा गर्नु पर्यो भने पनि भारतमै छन् धेरै तीर्थस्थलहरू, हाम्रामा पनि मौलिक तीर्थस्थलहरू पशुपतिनाथ त नेपालमै छ। त्यसैले यो हरेक दृष्टिकोणमा हामी चनाखो हुनुपर्छ। हामीले सबै राष्ट्रहरूको रणनीति, आर्थिक, सांस्कृतिक, तपाईँको चाहिँ कूटनैतिक हरेक किसिमको रणनीतिहरूको हामीले सूक्ष्म विश्लेषण गरेर अनि गऱ्यौँ भने मात्र हाम्रो बार्गेनिङ पावर बढ्छ। अहिलेको जस्तो तपाईँको यो मुढो जस्तो लडेर तपाईँको जे विदेशीले मान्छ, जे छिमेकीले मान्छ त्यसमा हस्ताक्षर गर्ने जस्तो यो निष्कृष्ट जुन प्रवृत्ति अहिले देखिएको छ यसबाट हुँदैन। उनीहरूका पनि कमी कमजोरी हामीले औँल्याएर टेबलमा बस्दाखेरि, वार्तामा बस्दाखेरि तिमीहरूका पनि यो कमी कमजोरी छन्, यो कमी कमजोरी यो चाहिँ गलत कुरा चाहिँ हामीलाई गर्न सक्दैनौँ, हामीले हुँदैन, हामीले यो मात्रै तिमीहरूलाई स्पेस दिन्छौँ, यो मात्रै तिमीहरूको चाहिँ यो क्षेत्रमा रहेर तिमीहरूले काम गर्नुपर्छ भनेर चीन, भारत, अमेरिका सबैलाई हामीले भन्न सक्ने तपाईँको त्यस्तो दूरदृष्टि भएको र सक्षम नेतृत्वले मात्रै यो काम गर्न सक्छ। त्यसैले त्यो कुरा चाहिँ हामीले चनाखो रहनुपर्छ।
धन्यवाद पेसलजी। अब जाँदा जाँदै सर्वसाधारण नेपाली जनताले बुझ्ने गरी अब नेपाली जनताले नेपाल राष्ट्रको समृद्धिबारे ठ्याक्कै कस्तो बुझाइ राख्नुपर्छ, अन्तिममा जाँदा जाँदै त्यो विषयलाई कोट गरेर भनिदिनुहोस् त।
एकदम तपाईँको के गर्नुपर्छ भने पहिलो नेपालमा कामको तपाईँको सम्मान छैन, कामको सम्मान हुने संस्कृतिको विकास हुनु पर्यो। पहिलो आफ्नो राष्ट्रको गौरव गर्ने संस्कृतिको विकास हुनु पर्यो। तपाईँको विदेशका ढोका चाहेर विदेशमा लाउरे हुने, विदेशमा कामदार हुने संस्कृतिको पहिलो अन्त्य हुनुपर्छ। आफ्नो भाषा, धर्म, संस्कृतिमा जुन राष्ट्रले गौरव गर्दैन त्यो राष्ट्रले समृद्धिको यात्रा तय गर्न सक्दैन। त्यसैले सम्पूर्ण नेपालीहरूले चाहिँ राष्ट्रको मूलधुरीमा गौरव गर्ने, त्यहाँ एकीकृत भएर रहने र आफ्ना तपाईँको मूल्य मान्यतालाई संरक्षण गर्ने आर्थिक, सांस्कृतिक हरेक मूल्य मान्यतालाई संस्कृति गर्ने, संसारको तपाईँको कहिल्यै पनि संसारको चाहिँ साम्राज्यवादीहरूको अधीनतामा नरहेको स्वाधीन र स्वतन्त्र र सार्वभौमको राष्ट्रको कुरामा हामीले खोजी गरौँ। यही यात्राबाट नै नेपालीको समृद्धिको यात्रा अगाडि बढ्छ। जब सभ्यतासँग समृद्धि जोडिन्छ अनि मात्र राष्ट्र बलियो हुन्छ।
आदरणीय दर्शकवृन्द, आज हामीले राजनीतिक विश्लेषक एवं प्राध्यापक पेशल निरौलासँग मुलुकका आन्तरिक र बाह्य अप्ठ्याराहरू र समग्र धार्मिक र सामाजिक एवं आर्थिक विषयहरूमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। मुलुकको पछिल्लो घटनाक्रमहरूमाथि गहिरो विश्लेषण गर्ने कोसिस गऱ्यौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा आम दर्शकहरूलाई सुम्पँदै पेशलजी अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई यो मौका दिनुहोस्।